यो च्यानल हेर्दैछ नि, त्यसलाई अमेरिका टिभी प्रचार गर्छ।
र पत्रकारितालाई यहाँ धाकधम्कीसम्म दिने गर्छन्, नेपाल पठाइदिन्छौँ। कति साथीहरू त यहाँको क्या।
नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। म चाहिँ आज यहाँनिर एमबिसीमा आएको छु किनभने हाम्रो पत्रकार महासङ्घको वार्षिक उत्सव, 18 वार्षिक उत्सव है। हामी भित्र जाँदैछौँ, के के गर्छौँ हजुरहरूले देखिहाल्नुहुन्छ। यता हाम्रो सर हुनुहुन्छ, सन्चै हुनुहुन्छ सर?
एकदम आराम कुशल।
धेरै दिनपछि भेट भएको छ सरसँग पनि। अब हामी भित्र जान्छौँ गाइस। नमस्ते दाइ।
मैले अहिले भर्खर फोन गर्न खोजिरहेको थिएँ।
ए। कस्तो राम्रो गाइस, हेर्नु होला। यो त नयाँ देखेँ मैले त, ल कस्तो राम्रो देखेको। यस्तो राम्रो ह्यान्डराइटिङ चाहिँ लेख्ने चाहिँ यता हाम्रो सर हुनुहुन्छ है। ल खतरा। नमस्कार सर, हाम्रो अध्यक्षज्यू। हाम्रो काम भनेको चाहिँ आज यो नाम लेख्ने काम हो होइन। यता कविताजी हुनुहुन्छ, यता म छु। हामी चाहिँ यहाँनिर पुरा मान्छेहरूको नाम पद लेख्ने हो।
सजिलो हुन्छ क्या। बसेर लेख्नु न।
ह्यान्डराइटिङ चाहिँ खतरा रहेछ हौ सर, हजुरसँग ट्रेनिङ लिनु पर्यो उपाध्यक्षज्यू। नमस्ते नमस्ते। अब कति राम्री भएको हौ तिलु सर, नमस्ते।
नमस्ते। जसले यो च्यानल हेर्दैछ नि, त्यसलाई अमेरिका टिभी प्रचार गर्छ।
हेरौँ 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 हेरौँ।
च्याप्टरका प्रतिनिधि लीलानाथ घिमिरेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी नेपाल पत्रकार महासङ्घ कतार शाखाले लामो समयदेखि दोहामा रहेर दोहामा सामाजिक साहित्य सामाजिक अभियन्ता कमलमणि गुरागाईज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए अभियन्ता विमल सुवेदीज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ भट्टराईज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता दिनेश तामाङज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश अन्तर्गतका जिल्लाहरू चितवन युवा समाज कतार, रामेछाप सेवा समाज कतार, सिन्धुली सेवा समाज कतार, काभ्रेपलाञ्चोक सेवा समाज कतार, नुवाकोट सेवा समाज कतार र धादिङ सेवा समाज कतारका अध्यक्ष तथा प्रतिनिधि हुनुहुन्छ भने कृपया यहाँहरूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ कतारले यो गरेको 18औं वर्ष 18को लागि हामी कार्यक्रम अगाडि।
इन्टरनेसनल युएसएआइडीको प्रोग्राम थियो, त्यो प्रोग्राममा 4 वर्ष जति काम गरेँ र म यता आउनुभन्दा अगाडि कर्णाली प्रदेशका मुख्यमन्त्रीको सामाजिक सल्लाहकारका रूपमा काम।
कतारमा रहेर पनि पत्रकारिताको यो दौडान 18 वर्ष पुगिसकेछ है। यहाँहरूलाई यो एउटा बृहत एउटा यङ संस्थाको लिड गर्नुभएको सबैजनालाई म हार्दिक बधाई व्यक्त गर्दछु र आगामी दिनमा यो संस्थाले जसरी अहिले
18औं स्थापना दिवस कार्यक्रम 2024का आदरणीय सभापति महोदय, त्यसै गरी दोहामा बस
हामी दूतावासकै हलमा छौँ। दूतावासले कुनै कुरा गल्ती गरेको छ भने तपाईँहरूले दूतावासलाई नभनिकन त्यसलाई वैधानिक ढङ्गले कुरा उठाउनुपर्छ र उहाँहरूलाई सच्याउन दिनुपर्छ। यो काम पनि तपाईँहरूको जिम्मा हो। अहिले हामीहरू अघि भन्नुभयो साथीले, वास्तवमा रोजगारीमा समस्या परेका छन्, कुन ठाउँमा समस्या परेका छन् त्यो समस्या हेर्ने हो र हामी आउनु हुँदैन भन्ने कुरा होइन। कस्तो ठाउँमा आउँदै हुनुहुन्छ, कुन ठाउँमा आउँदै हुनुहुन्छ, कस्तो कम्पनीले बोलाउँदैछ। तपाईँलाई अहिले समस्या परेको कम्पनी होला नि, तर क्युपी जस्तो कम्पनी, विभिन्न कम्पनीले महिलाहरू बोलाउँदैछ भने त्यसमा हामीले नआउनु भन्न मिल्दैन, तर कम्पनी हेरेर, कम्पनीका प्रोफाइल हेरेर, कम्पनीका वेबसाइट हेरेर त्यो कामलाई हामीले रोजगारी दिने अवसर मिलाउनुपर्छ। दूतावासमा पनि केही कुराहरू चलेका छन्। यो पासपोर्ट बनाउने कुरामा अलिकति नेपालीहरूले अप्ठ्यारो चिज बनिरहेको छ, त्यो कहाँबाट भएको यो मूल कुरा पत्ता लगाउनुपर्छ। किनभने यहाँ बसेर कसैको पासपोर्ट एक्सपायर भइरहेको छ, टाइम पाएको छैन भने महामायाज्यूले त्यो कुरालाई पनि स्पष्ट बनाइदिनुपर्छ।
हामीले यो पत्रकार महासङ्घलाई चाहिँ हामीले निरन्तरता अगाडि बढायौँ र पत्रकारितालाई यहाँ धाकधम्कीसम्म दिने गर्छन्, नेपाल पठाइदिन्छौँ। कति साथीहरू त यहाँको क्या प्रशासनमा पनि धाइराख्नु भएको छ। यो हामी सबैमा जगजाहेर नै छ। कसैलाई चित्त बुझेन भने यसले चाहिँ इलिगल रूपमा पत्रकारिता गर्छ, यसलाई चाहिँ के अरे कारवाही गरिदिन पर्यो भनेर यहीँ हामी समाजका व्यक्तिहरू जाने गर्छौँ, जसका कारण यहाँको पत्रकारिता गर्न अझै हामीलाई सहज थिएन। यसो भन्दै गर्दा यो पत्रकार क्षेत्र एउटा विशुद्ध गैर राजनीतिक हो भन्दै गर्दा म आफू पनि यसको परिषद रहेर यत्रो लामो समय काम गर्दै गर्दा अहिले नेपाल पत्रकार महासङ्घले एउटा शुद्धिकरण अभियान थालनी गरेको थियो। त्यो शुद्धिकरण अभियानमा म आफू पनि एउटा वैचारिक संस्थामा एउटा जिम्मेवार पदमा रहेको हुनाले त्यो सदस्यता मैले नवीकरण गर्नु हुँदैन भनेर मैले त्यो सदस्यता यो पटकबाट मैले नवीकरण नगराएको पनि थिएँ।
यता मान्छेहरू राम्री राम्री भएर केही छैन, स्प्रेड गरेर लुक चेन्ज। राम्रो। हामी यता पत्रकार महासङ्घको कार्यक्रममा छौँ गाइस।
नेपाल पत्रकार महासङ्घ कतार शाखालाई हरेक क्षेत्रबाट।
साँच्चै भन्नुपर्दाखेरि दोहामा नेपालीहरू प्रवेश गरेको मलाई लाग्छ 1985-86देखि हो जस्तो लाग्छ। किनभने मलाई एउटा कुरो याद छ, के याद छ भने मेरो मामा, मेरो आफ्नै मामा जयबहादुर लम्साल छेत्रीज्यू, उहाँ 1985मा दिल्लीबाट आउनुभएको थियो, उहाँले नै मलाई ल्याउनु भएको हो।
18औं स्थापना दिवसको यस सुखद अवसरमा नेपाल पत्रकार महासङ्घका सङ्घ कतार शाखाको स्थापनादेखि आजसम्म यो संस्थालाई नेतृत्वदायी भूमिका खेल्दै यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण सहयोगी मनहरू, हातहरू सबैको यस अवसरमा म हार्दिक सम्मान तथा नमन गर्न चाहन्छु।
दिलीप राजीज्यू, आजको यस कार्यक्रममा उपस्थित भएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यू, हामी हार्दिक आभार प्रकट गर्दछौँ।
कारबाही गर्छु।
कतारका लागि नेपाली राजदूत महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू र सम्पूर्ण दूतावास परिवार, त्यसै गरी कतारमा सामाजिक रूपमा अभियान गर्दै सामाजिक अभियन्ताको रूपमा रहनुहुने सम्पूर्ण एकमुष्टमा अभियन्ताज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामाजिक फेरि पनि सामाजिक अभियन्ताज्यूहरू, समाजसेवीहरू, व्यवसायीज्यूहरू, कलाकारज्यूहरू, खेलाडीज्यूहरू, पत्रकार मित्रज्यूहरू र अन्तर्राष्ट्रिय रूपमा अलिक ढिलो आउनुभएका बङ्गलादेशी पत्रकार हुनुहुन्छ मोहम्मद आकाशज्यू, उहाँलाई पनि म यहाँबाट सम्झन चाहेँ। र कतारलाई कर्मथलो बनाएर पत्रकार महासङ्घलाई शुभचिन्तकको रूपमा लिनुभने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार अनि अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण उपस्थितहरू महानुभावज्यूलाई हामीले आज पोडकास्ट मार्फत समसामयिक जिज्ञासाको रूपमा आधी घन्टाको रूपमा मैले समय तोकेको थिएँ। प्राविधिक गडबडीका कारण त्यो यहाँहरूलाई देखाउन सकिएन, क्षमा याचना गर्न चाहन्छु। र यस दौरानमा मैले सामाजिक रूपमा अभियान रूपमा काम गर्ने, अभियन्ताको रूपमा काम गर्नुहुने सम्पूर्ण केही व्यक्तिहरूलाई हाम्रो पोडकास्टको विषयमा जानकारी लिएको थिएँ। कतिपय समाज अभियन्ताज्यूहरूले, अग्रज्यूहरूले मेरो फोनको जवाफ लिन सकिनँ किनभने उहाँहरू बिजी हुनुहुन्थ्यो होला। र जति पनि लिए उहाँहरूले दिनुभएका सकारात्मक सन्देशहरू, सुझावहरूलाई मैले मनन गरेको छु र हाम्रो यो पोडकास्टमा आएका जिज्ञासा समाधानका विषयहरू छन् र हामीले गरेका गल्ती त्रुटिहरू र सुधार्नुपर्ने केही विषयहरू छन् भने यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै आगामी दिनमा सुधारका रूपमा हामीले ती गतिविधिहरूलाई सुधारको रूपमा लिएर जानेछौँ। अन्त्यमा के भन्न चाहन्छु भने पत्रकार महासङ्घले पछिल्लो समयमा शुद्धिकरणको रूपमा 36 जना पत्रकार मित्रहरूबाट 21 जनामा झारेका छौँ र उहाँहरूको गतिविधि र उहाँहरूले हामीले शुद्धिकरणमा पर्नुभएका सम्पूर्ण साथीहरूले आफ्नो सकारात्मक सन्देशका साथ कहीँ कतै पनि आफ्ना कुराहरू मलाई अप्ठ्यारो पर्यो, मलाई तपाईँहरूले बाइपास गर्नुभयो, यो गर्न हुनुहुन्थेन भन्ने कुराहरू हामीलाई अहिलेसम्म नि गर्नुभएको छैन। उहाँहरूको यो महान विचारसित हामी सहमत हुँदै र 21 जना पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई हामी क्रियाशीलताको लागि हाम्रो पोडकास्टबाट हुनसक्छ, समाचारको विषयबाट हुनसक्छ, वस्तुगत विषयबाट पनि उहाँहरूलाई जानकारी दिँदै उहाँलाई क्रियाशीलता हुने बाचा गर्दै यहाँहरूको सन्देश, यहाँहरूको समाचार, यहाँको सूचना र सन्देशका लागि पत्रकार महासङ्घ यहाँहरूसँग सदैवै रहनेछ।
ल गाइज, हाम्रो कार्यक्रम सकियो होइन। अब चाहिँ हामीहरू कामतिर जान्छौँ। म चाहिँ ग्रेन्ड मल जान्छु। यता हाम्रो दिप दाई हुनुहुन्छ, हाम्रो प्यारो विमल दाई हुनुहुन्छ। यता दाईको गाडीमा लिफ्ट मागेर आज अब हामीहरू जाँदैछौँ।
ल ल, हामी त लागिसकेको बाटो
आजको ब्लग सकिएको छ, प्लिज सबैले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है सबैले।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र अत्यन्तै कतारबाट आएको छ भ्लग, सबैलाई माया गरिदिनु होला।
ल हस्, ल bye bye guys, take care.